नेकपा भित्र विवाद चुलिएको समयमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओली बीच शीतल निवासमा भेट। पछिल्लो पटक विवादमा आएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र पार्टीभित्रको विवादमा सहमतिका लागि भएका प्रयत्नका विषयमा कुराकानी। सहमति प्रयासका लागि प्रधानमन्त्री ओलीको दौडधुप, स्थायी समितिमा प्रस्तुत प्रतिवेदन फिर्ता लिन गरेको आग्रह दाहालद्वारा अस्वीकार। सत्तारूढ नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीच खुमलटारमा भेटवार्ता। ओली र दाहाल बीच पार्टी एकतालाई कसरी बचाउने भन्ने विषयमा करिब 45 मिनट छलफल। दाहालले पेश गरेको प्रतिवेदन फिर्ता लिन प्रधानमन्त्री ओलीको आग्रह। नेकपा वरिष्ठ नेता माधव नेपाल र उपाध्यक्ष वामदेव गौतम पनि खुमलटार गए। गौतमसहित तीन नेता बीच केही समय कुराकानी। पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँगको वार्ता निष्कर्षमा नपुगेपछि प्रधानमन्त्री केपी ओली मन्त्रीहरूसँग छलफलका लागि पुलचोकमा पुगे। प्रधानमन्त्री ओलीद्वारा गृहमन्त्री रामबहादुर थापासँग छुट्टै भेटवार्ता। दाहाललाई सहमतिमा ल्याउन र आरोपपत्र फिर्ता गराउन भूमिका खेल्न थापालाई आग्रह। पार्टी विवाद, सरकारका काम लगायतका विषयमा केन्द्रित भएर अनौपचारिक कुराकानी भएको मन्त्रीहरूको भनाई। संसदको विशेष अधिवेशन बोलाउनका लागि प्रतिपक्षी दलहरूले थाले पहल। कंग्रेस सभापति निवासमा जसपा र कंग्रेस नेताहरूबीच छलफल। छलफलमा जसपाका नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो र डाक्टर बाबुराम भट्टराई सहभागी। संसदमा 1/4 सांसदको संख्या पुर्याएर विशेष अधिवेशन बोलाउन निवेदन दिने निष्कर्ष। हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापनाको माग गर्दै राप्रपाले पुष 17 गते उपत्यकामा प्रदर्शन गर्ने राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाद्वारा जानकारी। राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा स्वतःस्फूर्त रूपमा भइरहेको प्रदर्शनमा राप्रपाको समर्थन रहेको र आन्दोलनको नेतृत्व राप्रपाले गर्ने अध्यक्ष कमल थापाको भनाई। कोरोना महामारी नियन्त्रण गरी आर्थिक विकास गर्न सरकार पूर्ण रूपमा असफल भएको अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको भनाई। लामो समयसम्म आफूहरूले पाउनुपर्ने बक्यौता रकम नपाएको भन्दै उखु किसानहरूद्वारा शनिबार पनि काठमाडौँको माइती घरमा धरना। शुक्रबार नै आफ्नो खातामा रकम आउने आश्वासन पाए पनि एक रुपैयाँ पनि नआएको भन्दै धरनालाई दिए निरन्तरता। कोरोना भाइरस महामारीका कारण पेसा व्यवसायमा समस्या भोगेका 22 सङ्घ संस्थाका व्यवसायीहरू एकताबद्ध भई आन्दोलनको घोषणा। सेवामूलक तथा विभिन्न उद्योग व्यवसायको समस्या समाधान गर्न राज्य उदासीन भएको आरोप, व्यवसायीहरूद्वारा 7 दिनको अल्टिमेटम। कोरोनाका कारण धराशायी भएको पेसा व्यवसायको संरक्षणमा राहत प्याकेज घोषणा गर्नुपर्ने, बन्द रहेका व्यवसायको कर तथा जरिवाना मिनाहा गर्नुपर्ने, घर भाडा छुट लगायतको माग। खोप सम्बन्धी 4 मापदण्ड मध्ये 2 पूरा भएपछि नेपालले कोरोना भाइरस विरुद्धको खोप WHOमा सूचीकृत नभए पनि प्रयोगमा ल्याउन पाउने। नेपालका थप 710 जना कोरोना भाइरस संक्रमित थपिए। यो सँगै संक्रमितको संख्या 2,53,184 पुग्यो। काठमाडौँ उपत्यकामा 281 जना संक्रमित थपिए। 224 जना काठमाडौँ, 19 जना भक्तपुर र ललितपुरका 38 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा थप 1175 जना कोरोना मुक्त। यो सँगै संक्रमण मुक्त हुनेको संख्या नेपालमा 2,42,567 पुग्यो। कोरोनाका कारण थप 12 जनाको मृत्यु। हालसम्म नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1777 पुग्यो। राष्ट्रपति कार्यालयले नेकपाका सांसदको निवेदन दर्ता नगरेर मुलुकलाई दुर्घटना हुनबाट जोगाएको राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख राजनीतिक सल्लाहकार डाक्टर लालबाबु यादवको दावी। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस अनुसार काम गरिरहेको र संविधानको दायरा भित्रै रहेर काम गरेको स्पष्ट। प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व आज श्रीरामचन्द्र र सीताको पूजा आराधना गरी देशभर मनाइयो।
जनकपुरमा विशेष महोत्सव। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक मनाइयो। सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने प्रचलन। भैरवका रूपमा पूजिँदै आएको 10 वर्षका रुजन शाक्यको स्थानमा नयाँ भैरव चयन। अब 3 वर्ष 10 महिनाका कर्सनव शाक्य नयाँ जीवित देवता भैरव। विशेष तान्त्रिक विधिबाट पूजा गरी नयाँ भैरवलाई सिंहासनमा विराजमान गराइयो। आउँदो चैते दशैंका दिन हनुमान ढोका दरबार प्रवेश गराइने। अदालतबाट कैद सजाय भएका तर फरारमा रहेका 103 जना फरार प्रतिवादीहरू कपिलवस्तु प्रहरीद्वारा पक्राउ। पछिल्लो 5 महिनाको अवधिमा जिल्लाका विभिन्न स्थानमा लुकीछिपी बस्दै आएका फरार प्रतिवादीहरूलाई जिल्लाका विभिन्न प्रहरी युनिट मार्फत पक्राउ। कपिलवस्तुमा चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 3,16,19,457 रुपैयाँ बराबरको भन्सार छली गरी ल्याइएको मालसामान पक्राउ। दोलखाको बैतेश्वर गाउँपालिकाकी एक महिलाको तामाकोशी नदीमा हाम फाल्दा मृत्यु। मृत्यु हुनेमा वडा नम्बर 7 कै 46 वर्षीय कल्याणी ढुङ्गेल। प्राकृतिक विपत्तिमा परेका सिन्धुपाल्चोकका 4 स्थानीय तहका लागि चीनको स्वशासित क्षेत्र तिब्बत सरकारद्वारा सहायता सामग्री प्रदान। नेपाल चीन बीचको व्यापारमा महत्त्वपूर्ण रहेको तातोपानी नाका छिट्टै व्यवस्थित हुने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। अरनिको राजमार्ग व्यवस्थित तथा बाढी पहिरोबाट प्रभावित घरहरू निर्माणका लागि पुनर्निर्माण प्राधिकरणसँग छलफल भइरहेको सभामुख सापकोटाद्वारा जानकारी। भूतपूर्व सैनिकहरूको आयवृद्धिमा सेनाको सहयोग। उदयपुरको त्रियुगामा 10वटा ग्रीन हाउस निर्माण गरी सहकारीलाई हस्तान्तरण। ग्रीन हाउसमा 12 महिना बेमौसमी तरकारी खेती गर्न सकिने, थोपा सिँचाइका लागि 5वटा मोटर जडित ट्याङ्की सहित अत्याधुनिक सिँचाइको व्यवस्था। स्काउटभित्र गैर स्काउटहरूको हाबी भएको भन्दै नेपाल स्काउट सङ्घर्ष समितिद्वारा लैनचौर स्थित स्काउट कार्यालयमा प्रदर्शन। स्काउटको सम्पत्ति रक्षाका लागि विरोधमा उत्रनु परेको भनाई। स्काउटभित्र राजनैतिक क्रियाकलाप भएको आरोप। आन्तरिक पर्यटन प्रवर्धनका लागि निजी हवाई सेवा प्रदायकहरूद्वारा पर्वतीय उडानमा तीव्रता। मङ्सिर 20 गतेदेखि नियमित पर्वतीय उडान सुरु। सप्तकोशीमा निजी क्षेत्रबाट मिनी पानी जहाज अर्थात् जेट बोट सञ्चालन गर्दै आएका व्यवसायीले सरकारी तहबाट सहयोग नपाएको गरे गुनासो। व्यवस्थापन र नीति निर्माणमा सहयोग नहुँदा व्यवसाय सञ्चालनमा समस्या भएको उनीहरूको भनाई। भोजपुरको पौवादुङमा गाउँपालिका 3 च्याङ्ग्रेका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण। वडा कार्यालयले 60 वर्षमाथिका 20 जना ज्येष्ठ नागरिकलाई न्यानो कपडा दिएसँगै उनीहरू हर्षित। दोलखाको चरीकोटमा 20 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तरको टुडीखेल निर्माण सुरु। 2 वर्षभित्र निर्माण सक्ने लक्ष्य। वीरगञ्जको गणेश अपार्टमेन्टबाट बरामद 23.5 किलो सुन लिलामी प्रक्रियामा सुनका मालिक फेला पर्न नसकेपछि प्रक्रिया अघि बढाइयो। बिक्रीबाट आएको रकम राज्य कोषमा जम्मा गरिने, सुनको मूल्य झन्डै 19 करोड रुपैयाँ हुने प्रहरीको अनुमान। मोरङको सुनवर्सीमा सडकको खाल्डोमा डुबेका बालकको सकुशल उद्धार, थप उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल पठाइयो। गुल्मीमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु, 4 जना घाइते, 2 जनाको गुल्मी अस्पतालमा उपचार हुँदै। अटो सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना। दुर्घटनामा अटो चालक रेसुङ्गा नगरपालिका 12 छापका तेजबहादुर राणाको मृत्यु। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 5 मैदान नयाँ गाउँमा गोरु काटेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा 52 वर्षीय बाबुराम नेपाली सार्की। अनामनगर युवा क्लबद्वारा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का विभिन्न स्थानमा सरसफाई। क्लबले समाजमा रहेका विकृति विरुद्ध सरसफाई अभियान सञ्चालन गरी असल नागरिक उत्पादन गर्ने काम गरेको स्थानीयको भनाई।
क्रिकेट खेलले बिस्तारै गति लिने नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको भनाई। क्यानले नेपाल प्रिमियर लिग सहित अन्य खेलको आयोजना छिट्टै गर्न लागेको जानकारी। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका डेभ वाटमोरको कारण क्रिकेट विकासमा टेवा पुग्ने अध्यक्ष चन्दको भनाई। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का T10 लिगमा मेन्टरका रूपमा नियुक्त। टिम आबुधाबीले इमर्जिङ ट्यालेन्ट मेन्टरका रूपमा नियुक्त गर्यो।